हामीले पटक पटक भन्दै आइरहेका छौँ कि यो देश नेताले गर्दा बिग्रिएको होइन, जनताले गर्दा बिग्रिएको। अनि यो देश बनाउनको लागि नेता होइन, जनताको गिदी फेरिनुपर्छ भनेर जुन कुरा यो पटक फेरि गजबले प्रमाणित भएको छ। हेर्नुहोस् त, अब हुँदा हुँदै कति नेपालीहरू स्वयं नै नेपालले भारतको भूमि मिचेकै छ र हो भनेर प्रमाणित गर्न लागि परेको छ। अनि त्यसको प्रमाण चाहिँ हिजो उनीहरू आफैले 12 भाइको जेठो दाजुको उपनाम दिएको र सधैँ फेक न्युज हाल्छ भनेर जुन मिडियाको अफिस जलाउन पुगे त्यही मिडिया अर्थात् कान्तिपुरले लेखेको एक टुक्रा समाचार अनि एउटा भारतीय गोदी पत्रिकाले लेखेको एउटा समाचारको टुक्रालाई ल हेर प्रमाण, नेपालले भारतको सीमा मिचेकै छ भनेर तर्क गरिरहेका छन्। अब यदि साँच्चै भात खाने नेपाली हो भने एकपटक सोच्नुहोस् त, जुन कुरा आजसम्म भारतले भनेको छैन, जुन कुरा वर्षौंदेखि सीमाको विषयमा अध्ययन गरेर केस फुलाइसकेका सीमाविदहरूलाई थाहा छैन, त्यो कुरा यी अन्धभक्तहरूले 24 घण्टामा च्याट जिपिटीबाट खोजेर अनेक अनेक कुतर्क गरेर आफ्नै देशको विरुद्ध बोल्न दुईवटा पत्रिकाको टुक्रा देखाएर प्रमाणित गर्न लागि परेको छ। अब भन्नुहोस्, यस्तो जनता भएको देश कहिले बन्छ? अझ हिजो एकजनाले त मलाई इमेल गरेर तपाईँले अब नेपालले भारतको जग्गा मिचेको छैन भनेर प्रमाणित गरेर देखाउनुपर्छ, सक्नुहुन्छ रे? अब भयो त, आफ्नै देशको पक्षमा बोल्दाखेरि आफ्नै जनताले उल्टो प्रमाण खोज्ने भनेपछि यस्ता जनतालाई म नेपाली भनौँ कि भारतीय नागरिक भनौँ कि अन्धभक्त? ठिक छ, प्रमाण नै चाहिएको रहेछ भने आजको यो भिडियो पुरा हेर्नुहोला, म एक एक कुराको प्रमाण गरेर देखाइदिन्छु। तर यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा अनुरोध चाहिँ के गर्न चाहे भने, जुनसुकै कुरामा, अरू जुनसुकै कुरामा नेता र दलको चाकडी गरे पनि जब सवाल राष्ट्रको आउँछ, जब सवाल देशको सार्वभौमिकताको आउँछ, त्यसमा चाहिँ यसरी नेपाली नेपाली बीच विवाद गर्ने, एउटा नेताको बचाउ गर्न आफ्नो देशलाई घाटा हुने काम कदापि नगरौँ प्लिज। खैर, अब कुरा सुरु गरौँ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने सीमा मिचिएको कस्तोलाई भन्छ भन्ने हो। एउटा देशले कुनै पनि एरिया, एउटा देशको कुनै पनि एरिया अर्को देशले आधिकारिक रूपमा आफ्नो हो भनेर घोषणा गर्छ अनि आफ्नो नक्सामा सामेल गर्छ र त्यसपछि उक्त स्थानमा आफ्नो सेना र सुरक्षाकर्मी पठाउँछ भने त्यसलाई सीमा मिचेको भनेर भन्छ। तपाईँलाई लागोस् या नलागोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो सत्य हो जुन विश्वमा चलिआएको चलन पनि हो। उदाहरणको लागि भारतले हाम्रो नेपालको भूमि अर्थात् कालापानी, लिपुलेख र लिम्पियाधुरा उनीहरूको हो भनेर आफ्नो नक्सामा राखेको छ र त्यहाँ आफ्नो आर्मी, प्रहरी जम्मै खटाएको छ। धेरैजना यहाँनिर झुकिनुहुन्छ, भारतले कालापानी मिचेको हिजो काङ्ग्रेस एमाले माओवादीको पालामा होइन, त्योभन्दा पचासौँ वर्ष अगाडि यानि कि देशमा राजाहरूको शासन भएको बेला मिचेको हो। हो, यसलाई भनिन्छ सीमा मिचेको। र यसरी हेर्दा यो तरिकाले आजसम्म नेपालले भारतको कहीँ कतै पनि सीमा मिचेको छैन र साँच्चै हो भन्ने भारतको सीमा मिच्न सक्ने हाम्रो देशको क्षमता पनि छैन। किनकि भारतले आफ्नो सीमामा 24 घण्टा आफ्ना सुरक्षाकर्मीहरू गोली गट्टासहित तैनात गरिरहेको हुन्छ। यस्ता कैयौँ घटनाहरू बाहिर आएको छ जहाँ नेपालीहरू भारतीय सीमा पार काम गर्न जाँदा होस् या तुइनबाट जान खोज्दा होस्, कहिले भारतीय प्रहरीको गोली लागेर त कहिले तुइन भारतीयहरूले तुइन काटिदिँदाखेरि कैयौँ नेपालीको मृत्यु र घाइते भएको इतिहास छ। अब अहिले हाम्रै नेपालीहरूले भारतको पक्षमा बोल्दै हो नेपालले भारतको जग्गा मिचेकै छ भनेर केही पत्रिकाको टुक्रा लिएर प्रमाणित गर्न खोजेको कुरा चाहिँ के हो भने भारत र नेपाल बीचको सिमानामा।